टिकटक एरिया यहाँ हेर्नु न, कस्तो दामी फुलहरू फुलेको छ। ओ सर, ओ के हो, गति सीमित बसिदिरहेछ त ट्राफिक सर त। ओ my God, के हो मेन पार्क यो चाहिँ बसै के हो, जुत्ता चाहिँ भिज्ला जस्तो भयो यार। ए घाम तँलाई पख्न आज के साह्रो लागेको त, के साह्रो लागेको त। ए गुहार, म जान्न होला अब, यहाँदेखि जान्न होला।
नाटकै हो, नाटकै हो।
बाटो बाटोमा यस्तो सुविधा पनि छ है, हजुरलाई तिर्खा लाग्यो पानी के चाहियो भने चाहिँ। ओइ मासल, ओइ मासल। रेडियो नेपाल त यहाँ झुन्डाइदिएछ त केटाहरूले। चौतारा बनाएको रहेछ यहाँ दामी। रोज चाहिँ कहाँ छ भनेर खोज्दा खोज्दा यहाँ रहेछ। धौलागिरी मकालु हुँदै चाइना पुगे। चाइनाको यो चाहिँ ग्रेट वाल।
अबे साले।
ल यस्तो सुविधा छ, लुगा सुकाउने ठाउँ पनि छ। सही छ, लभली लभली प्लेस। यहाँ मध्ये यो पार्कमा सबैभन्दा दामी चाहिँ मलाई यो लागेको छ नि यो बब्बाल छ। हजुरहरू पनि आउनु होला, अल्छी लाग्दैन भने आउँदा हुन्छ है। What's up guys, I hope you सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back again on my new video. देख्न सक्नुहुन्छ दामी गरी घाम टल्किरहेको छ आज। आमामा यस्तो तातो छ। यहाँ हेर्नु न, यहाँ बसन्तीमा जाँदैछु म चाहिँ। ल सो अनि यहाँ चाहिँ हेर्नु दामी भाइरल प्लेस, आमा टिकटक एरिया। यहाँ हेर्नु न कस्तो दामी फुलहरू फुलेको छ क्या यो लाइनमा, हेर्नु त दामी छ नि है। सो राइट, अनि गाइज म चाहिँ आज कहाँ जाँदैछु भने ऊ हेर न, मा बिस्तारै कुदौँ है। यता म झन्डै ठोकेँ फेरि उता हेर्ने त। सो अहिले चाहिँ म यहीँ देख्दै हुन्छ फेमस ठाउँ थुक्पा पसल सावित्र, ए सावित्री कि सावित्र हो। गाइस आज चाहिँ म जाँदैछु माथि श्रम संस्कृति पार्कतिर, यसो हाइकिङ साइकिङ हानिदिउँ भनेर होइन, हेरिदिउँ न कस्तो छ न्यू अपडेट भनेर तपाईँहरूलाई पनि दिउँ। अनि गाइस अहिले चाहिँ म जिरो पोइन्ट आइपुगेको छु। यहाँदेखि यताको भेनेटार, अब हामी चाहिँ सिधै जानुपर्ने हुन्छ यता होइन। सब टेम्पोहरू लस्कोला लाइनमा सब पार्कतिर घुम्न जाँदैछ मान्छेहरू। हेर्नु न, पानी परेपछि चाहिँ यस्तो मजाले खुल्छ क्या धरानमा मौसम। हेर्नु न वरिपरि क्या क्लिन भइरहेछ क्या। ल म चाहिँ गेटमा आइपुगेको छु है। अब यहाँदेखि चाहिँ यो साइडतिर लाग्ने हो। यहाँदेखि चाहिँ हल्का सानो बाटो छ, तर बाइकलाई त केही प्रब्लम हुँदैन, गाडीहरू लिएर आउँदै हुन्छ भने चाहिँ हल्का जाम हुन्छ। अझ स्पेसल खास गरेर बेलुकाको टाइममा। ओ सर, ओ के हो, गति सीमित बसिदिरहेछ त ट्राफिक सर त। 5 अरे गति, फाइभमा यो गुड्काउँदा 10-15 पुग्छ त, अनि फाइभमा त कति मान्छेभन्दा ढिलो हिँड्नु कुदाउनु। अब के हो यार यो, कसले राखेको बोर्ड त्यस्तो? मजाक हो र थोडी होइन। खैरे खैरे नै छिटो हिँडिदिन्छु। उफ, त्यहाँ स्पेसल यहाँ तल हेर्न आएको म खास गरी। यो ज्येष्ठ नागरिक पार्क यो नयाँ बनिराखेको, दामी बनिसकेको छ, भरे हेर्नुपर्छ ट्याक्क लाएर। ल मान्छेहरू आउँदै रहेछ। अहिले कति 10 बज्यो होला, देख्न सक्नुहुन्छ बजार लाग्छ यहाँ। ओइ खोला झरेछ नि त, माया धरानी बेसार सब यता रक गार्डनहरू के के। ल मान्छे त खासै भिडभाड रहेन रहेछ। यत्तिको भयो भने चाहिँ रमाइलो। ओम्बो बाढी आएको नि त। ए ल झर्ना हेर्नु यहाँ आउनु होला है गाइसहरू, धरानदेखि नजिकै श्रम संस्कृति पार्कमै झर्ना हेर्नु त ल, यस्तो दामी। ओए खतरा बाढी आइरहेको रहेछ यार। यहाँदेखि तल जाउँ, पानी लिन जान्छु म चाहिँ। यहाँदेखि तल साइडमा चाहिँ सबै होटलहरू हो। यहाँ पानी बोकेर जानु पऱ्यो मासतिरसम्म। एकछिन हल्का हाइकिङ पनि हानिदिनु पर्ला जस्तो लागिरहेछ। पानी सानी लिएर जानु पऱ्यो। खैरो के हो यो त गएछ त यार, लुतो लागेर। ल गाइस, मैले पानी किनेँ, 2 बोतल किनिदिएको चिसो। ल के हो, जहाँसुकै पानी उम्रिनु थालेछ त यार। तपाईँहरूलाई म झर्ना देखाइदिन्छु। ल धरान नजिकै यस्तो दामी झर्ना। ओ my God, oh my God, के हो? ए हेर्नु त ल, ड्याम सही देख्दो रहेछ त। अझै अग्लो बनाउनु भने यसलाई कस्तो दामी देख्दो होला। यहाँ यस्तो स्विमिङ गर्ने टाइप्सको बनाइदिनु पर्ने क्या यहाँ चाहिँ, यस्तो खनेर क्या। सो यो गाइज ल हेर्नु त। ए धरानमा को को छ? ए सुतिराख्ने होइन, आओ। ल त्यही गाइज भरे आएर हेर्नुपर्छ। पहिले चाहिँ मासतिर जाउँ है, ट्याक्क एकछिन हिँडेर आउँ माथितिर। मैले चाहिँ बसन्ती त्यहीँ पार्क गरिदिएँ। सो अनि यहाँ देख्दै हुन्छ रोज गार्डन। ल हेर्नु न अहिले कत्रो पानी आयो क्या यहाँ हेर्नु त।
ऊ चाहिँ भित्ताभरि सब भित्ता भित्ताबाट झरिरहेको छ पानी चुहेर। यो चाहिँ मेन भनेर यो ओसो पार्क हो, बिपी स्मृति पार्क भनेर भन्छ। यो चाहिँ सबैभन्दा पहिले अगाडि बनेको मेन आराधन भएको श्रम संस्कृति पार्क चाहिँ यहीँभित्र हो। तपाईँहरूले मेरो अगाडिको भिडियो हेर्नुभएको होला होइन, हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ, डिटेलमा देखाइदिएको छु पार्कहरूको बारेमा। आज चाहिँ यसो नयाँ नौलो के बनेको छ यसो अपडेट दिउँ भनेर मात्र आएको। सही छ, पिसफुल ठाउँ। बिहान बिहान चाहिँ खासै मान्छे आउँदैन रहेछ। ठिक हुनुहुन्छ दाइ? सन्चै? अगा बिहानै आउनुहुन्छ कि हो? ए ल, त्यो टिकट दिनु न एउटा, एकजना। यस्तो घाम लागेको छ कि आमा हेर्नु पसिना आएर। सो यहाँदेखि भित्र चाहिँ अब हेलमेट मास्कहरू लगाएर नजानु रे है, जानु पाउँदैन रहेछ। सो अब मास्क खोलेर हेलमेट खोलिसकेँ है, टिकट काटिसक्यो 20 रुपियाँको। तपाईँको यहाँ देख्दै हुन्छ शुल्क 20 रुपियाँ रहेछ। ल त्यही हो है त। सो अनि देख्न सक्नुहुन्छ यहाँ पानी, म के साह्रो धेरै पानी भइसक्यो है अहिले त धरानमा। त्यो इन्ट्रीमा चाहिँ यस्तो छ, बबाल छ बबाल। सो यताबाट चाहिँ ठ्याक्कै सिधै जाने, यताबाट हिँड्दै न तपाईँहरूलाई देखाउँदै। ल यस्तो दामी दामी स्ट्याचुहरू छ नि, के के छ के के छ यहाँ अनेक। यो मैले सायद भिडियोमा देखाएर पनि सक्दिनँ होला, त्यति धेरै चिजहरू छ क्या। यता साइड हेऱ्यो उता साइड हेऱ्यो, जहाँ पनि हेर्नु त ल। तपाईँहरू आउनु होला घुम्नलाई यता, बबालै छ। घामले त हेर्नु त अनि आमामामा के हो के साह्रो घाम लागेको। सो अनि देख्दै हुन्छ यो माथितिर चाहिँ Gorkha park, uniting all the Gorkhas भन्ने छ यहाँ गेटमा है त। ऊ लौरीहरूले बनाएको है। अब सबै डिटेलमा त हेर्नुहुन्छ भने चाहिँ मेरो अगाडिको भिडियोहरू गएर हेर्न सक्नुहुन्छ है त, सबै छ। अनि म चाहिँ यहाँ खासमा यहाँ एउटा कामले पनि आएको, यहाँनिर बाजेको नाम खोज्नुपर्ने छ क्या, कहाँ छ भनेर। यहाँ सहयोग गर्नेहरूको मान्छेहरूको नामहरू क्या यहाँ। यो हाम्रो बाजेको चाहिँ यहीँ रहेछ नाम। म कहाँ कहाँ खोज्दै थिएँ क्या, यता यता। ल बाजे यहीँ भिडियोबाट हेर्नु होला है त, यहाँ लेखेर टाँसेको रहेछ सेकेन्ड लाइनमा है, 21158325। दामी छ है, तर घाम लागेर चाहिँ एउटा भइसक्यो यार। मेन पार्क यो चाहिँ आरा धरान भएको। म चाहिँ यो अहिले देख्न सक्नुहुन्छ यहाँ माथि अलिक शीतलमा आएर बसिरहेको, यहाँ अलिकति माथिसम्म जान्छु हिँड्दै। यस्तो घाम लागिरहेको छ, मेरो फोन तातेर है आमामा फुट्ने बेला भइरहेछ। ल हेर्नु त अनि बबाल भएको छ नि ठाउँ अहिले त। फेरि पहिरो झऱ्यो जस्तो छ यार यहाँ त, खतरा छ भिडहरू। आज हाइकिङ सकिन्छ जस्तो छैन, मबाट हाइकिङ योभन्दा हुन्छ जस्तो छैन। अब फाक भइसक्यो घामले, पानी खाएको खाएकै। गाइस हेर्नु त कत्रो पानी आएको यार, बाढी, ओए कत्रो बाढी आएको। यहाँ धमिलो आइरहेछ, ऊ पारी चाहिँ साङ्लो आउँदो रहेछ यता। ल अनि गाइस तपाईँहरू एक्लै एक्लै आउँदा पनि केही फरक पर्दैन। यहाँ सिसी क्यामेरा देख्न सक्नुहुन्छ, सिसी क्यामेरै क्यामेरा छ यहाँनिर। नो वरिज, केही टेन्सन मान्नु पर्दैन, एक्लै घुम्न आइदिँदा पनि हुन्छ है त, कोहीसँग डराउने कुरै छैन, एक्लै आइदिने घुमिदिने। ल हेर्नु त अनि कस्तो दामी छ ठाउँ। उही नेचुरल भनेको नेचुरल नै हुन्छ क्या। हेर्नु न आम्बो, अन्त ल माथि हेर्ने कि रुख हेर्नु ल। यहाँ पनि सिसी क्यामेरा रहेछ। हेर्नु त कस्तो दामी ठाउँ छ, आम्बो सही ठाउँ छ। यो पो हो त अनि रमाइलो। म त होइन गाइस, तल त्यो बनाएको क्या पार्कहरू भन्दाखेरि यहीँ रमाइलो लाग्छ क्या, नेचुरल ठाउँमै रमाइलो लाग्छ क्या मलाई चाहिँ। म त फेरि ब्याक टु हेलमेट है, हेलमेट लगाइदिएको अति पोलो घामले आम्मा कस्तो टाउको दुख्ने घाम लागेको नि यार। बरु यसले हल्का सेभ गर्छ भनेर अब छाता साता ल्याइएन होइन, यहाँ माथि आउँछु जस्तो पनि लागेको थिएन मलाई। अब जोस जोसमा आइहालेँ होइन, के गर्नु त अनि। अब यस्तै लाएर अलिक माथिसम्म जानु पऱ्यो, डाँडासम्म गएर हेरिदिउँ कस्तो देख्छ नजारा है त। फलेछ अम्बकहरू, लट्टै पछि खानु आउनुपर्छ जस्तो छ। गाइजहरू म त कञ्चनजङ्घामा आइपुगेको छु, श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्र। हेर्नु त कञ्चनजङ्घा यस्तो देखिन्छ ल धरानको। खोला पो तर्न सकिन्छ सकिँदैन फेरि यहाँ, बस के हो, जुत्ता चाहिँ भिज्ला जस्तो भयो यार। खोला बाढी, ओइ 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 ओइ, आमामामा कत्रो पानी परेछ त यार। फाइनली गाइस खोला तर्न सफल भएको अवस्था। कञ्चनजङ्घाबाट कहाँ आइपुगेँ म, कति छिटो मकाले आइपुगेँ, सब हिमाल डुलिसक्ने भयो म आज। ल सही छ है बाटो चाहिँ यता पनि।
यसरी बनाइदिनु भएको छ मजा गरी। यो चाहिँ हाइकिङ जाने बाटो, यो माथि गयो भने साँगुरी गढी निस्किन्छ, भेन्डार यता पाथिभरा मन्दिरदेखि मुनि निस्किन्छ अरे है त। म पनि गएको चाहिँ छुइनँ, अब यहाँ आएको पनि आजै हो। म घाम लागेर आज फेरि मलाई न के साह्रो हेपेको आज मलाई यो घामले। यस्तो छ आज मेरो सोलो हाइकिङ। एक गाग्री पानी बोकेर हिँडेको छु यसरी। ए घाम तँलाई पख्न आज के साह्रो लागेको त माकुरी। ए फाँक भयो, फाँक फाँक। ए गुहार, म जान्न होला अब यहाँदेखि जान्न होला। ल गाइजहरू, म चाहिँ डाँडामा आइपुगेको अवस्था। यहाँदेखि पर रहेछ भ्यू हेर्ने ठाउँ पनि यहाँ देख्दै हुन्छ। हेर्नु न, आत्ति कस्तो सास फ्यामे भएको, बोल्नु दिँदैन यार, रिस उठ्ने। फोहोरहरू चाहिँ व्यवस्थित छ है यताउति, त्यस्तो लथालिङ्गै जतासुकै देखिँदैन। सो हामीले पनि फाल्नु भएन जतासुकै है त। यहाँदेखि यस्तो जानुपर्ने ट। ओ my God, के हो र? ल हेर्नु त सुन्तलाको रुख। सुन्तला कहीँ पाउँछ जङ्गलमा? धरानको जङ्गलमा पाउँछ है। ल के के छ, के के छ यहाँ त। आम्मो, आँप त कति हो कति, पछि बाँदरसँग कम्पिटिसन खानुपर्छ फलेपछि। ल ल ल गाइस, फेरि म चाहिँ अहिले धौलागिरीमा आइपुगेँ। आमा, आज भन्दैछु नि म भएभरको सब हिमालहरू डुलिसक्छु। सगरमाथा चाहिँ भेटाएको छुइनँ, म सगरमाथा पनि पुग्दिन्थेन। यस्तो छ है धौलागिरीबाट भ्यू। फोक्सो त बाहिरै निस्किन आएर त मेरो के हो यार, यस्तो भ्यू देखेर सम्हाल्दैछु तर म। ए मारेको छ नि, एभोकाडोहरू पनि रहेछ। ल के के खाने हो सब छ। यहाँदेखि चाहिँ दामी बाटो रहेछ, तेर्सै तेर्सो। तल खोला हेर्दै साइडबाट टक्क टक्क हिँड्न ल, कस्तो रमाइलो छ त अनि। सही हो, सही हो। अल राइट गाइस, यहाँदेखि देख्दो रहेछ तल आएको बाटो हेर्ने। उफ, त्यो बाटोबाट आएको म चाहिँ है त। अनि गाइसहरू बाटो बाटोमा यस्तो सुविधा पनि छ है, हजुरहरूलाई तिर्खा लाग्यो पानी के चाहियो भने चाहिँ। ओइ मासल मा सब भिजायो त, क्यामेरामा लाग्यो नि। बाटो पल्टेर देखाउने भएको त सब भिज्यो यार। पानी पनि छ खाने भाइ यहाँ। ल यसरी धारा धारा राखिदिएको छ है त बाटोमा। मेरो चाहिँ यहाँ मिनरल वाटर बोकिरहेको छु, चिसो आइस नै छ अझै। बाटो त हेर्नु त सही छ, कस्तो बवाल छ हेर्नु त। त्यहाँ भिडियो कस्तो राम्रै आइरह होला है त, कतिको आउँदैछ। खासै राम्रो खिच्नु त आउँदैन मलाई। कसले हो यहाँ रेडियो नेपाल त यहाँ झुन्डाइदिएछ त केटाहरूले खोलिवरी। ठिकै हो, रुखलाई समाचार सुनाइदिएको होला होइन। गाइस यहाँ दामी फुल फुलेको रहेछ, फुलमा बसौँ है त। यहाँ रहेछ, यहाँ ए कतिको देखिँदैछ फुल, खोइ कता गयो यार। फुलै फुलको बगैँचामा मेरी माया, खोइ के खोइ के पिरतियो जोडौ आज होइन, लिरिक्सै बिर्स्यो। यस्तो त छ नि तरिका, झनै टिपे फुल चाहिँ टिप्नु हुँदैन है। क्यामेरा छ होला यहाँ, भरे मलाई गोदिहाल्छ। अरू टिप्ने भाइ तँ होइन भनेर। बोर्डमा के लेखेको छ यार यहाँ? गुलाब गार्डन, भारतीय भुपु आर्मी गुलाब गार्डन छ त। ओए यता गार्डन छ कि के हो गाइस, के हो? गइदिउँ है, हेरिदिउँ न कस्तो छ। अब आज फर्स्ट टाइम आएको, के के छ केही थाहा छैन। ओए बाइक त आउँदैन होला नि, यस्तो जङ्गल छ यार। फेरि गुलाब गार्डन त भन्यो, कहाँ छ गुलाब चाहिँ, कहाँ छ? खोइ यही हो, चौतारा बनाएको रहेछ यहाँ दामी। रोज गार्डनमा आइपुग्यो। रोज चाहिँ कहाँ छ भनेर खोज्दा खोज्दा यहाँ रहेछ, फुलिसकेको रहेछ। यहाँ हुँदो रहेछ बोर्डहरू टन्न। सो अब चाहिँ जानुपर्ने हुन्छ गाइस है त। यहाँ हल्का बस्यो, वा होइन कस्तो शीतल छ, पिसफुल ठाउँ छ है त गाइस। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हेर्नु ल, यो चौतारी मुनि रुखको छारीमा बस्दा यस्तो शीतल आनन्द आउँछ। ओ my God. बाटोको साइडमा यस्तो यो शिरीषको रुख रोपिदिनु भएको रहेछ, यत्रो फुल्ने बेला हुनु आँटेछ यिनीहरू। यो पछि फुलो भने कस्तो बवाल देख्छ भने, रेड कलरको हो कि ब्लू कलरको हो यो, सही हुन्छ यो फुलेपछि चाहिँ। त्यसो नि आज अचम्म लाग्यो क्या, यत्रो बेर भइसक्यो है, कसैलाई भेटेको छुइनँ म। बिहानै गएर जान्छ कि के हो मान्छेहरू है, 6-7 बजे नै कोही मुन्ट्याएको छैन कि के हो। धरानको हेर्नु कस्तो सही भ्यू देखेको। ओ my God, तुरुला। यहाँ चाहिँ अनि पहिला बाटो बनाउँदै बनाउँदै यतै गएछ, यता लगेछ बनाउँदै, फेरि बिर्सेछ, ए होइन त्यता त भनेर फेरि यतापट्टि घुमाएछ। सही छ बाटो यस। ल ल, यो हाई टेन्सन पावरको लाइनको यस्तो मुनि चाहिँ यस्तो तारहरू लगाइदिएको हुन्छ डेन्जर भनेर। फेरि यहाँ त एकचोटि छुयो भने वान टच गेम ओभर होइन, खरानी हुन्छ। यस्तो खतरा पावर हुन्छ यो लाइनको। अम्बो ठाउँ ठाउँमा त ग्रेट वाल पनि रहेछ त। ओ my God, आज अन्नपूर्ण धौलागिरी मकालु हुँदै चाइना पुगेँ। चाइनाको यो चाहिँ ग्रेट वाल, यो चाहिँ चाइनाको ग्रेट वाल है। चढियो त्यो पनि। ओहो, कस्तो एक्साइटेड भएको पनि भन्नु नआएको, कस्तो कुकुर भयो जस्तो निस्केको क्या, त्यस्तो खुसी लागिरहेको छ कि यहाँ आएर हेर्नु न। ओ यहाँदेखि माथि चाहिँ बाटो यस्तो छ, दामी छ बाटो त। सायद माथिसम्म साँगुरी गढीसम्म यस्तै होला। यस्तो यस्तो हुँदै यो डाँडा कटेर माथि अर्को डाँडामा हो क्या। भएछ भने नेक्स्ट टाइम जाउँला माथिसम्म कम्प्लिट हाइकिङ है। हिँड्दा हिँड्दा पसिना आयो भने लुगामा यहाँ खोलेर सुकाउनु पनि मिल्छ। ल यस्तो सुविधा छ, लुगा सुकाउने ठाउँ पनि छ। दामी देख्दो रहेछ यहाँदेखि धरान। देखिसक्नुभयो है त। फाइनली म चाहिँ आइपुगेँ। माथिसम्म त पुगेको होइन, जस आधी बाटोको पनि आधी चाहिँ आइपुगेँ। यहीँसम्म आज मेरो कम्प्लिट बब्बाल छ। हजुरहरू पनि आउनु होला, अल्छी लाग्दैन भने आउँदा हुन्छ है त। हाइकिङ चाहिँ आउने त्यहाँ सुती बस्ने होइन है, म जस्तो क्या भाषण दिइरहेको छु म, कहिले न मैले आज उठेर आइपुगिरहेको। म चाहिँ उठेर आएको त के 10 बजे आइपुगिरहेको थिएँ म। हिरो पल्टेर आएको घरदेखि यहाँ आइपुग्दा त ध्वासै भइरहेको, आनन्दी मनले भइरहेको छ यहाँ आइपुगेर। यस्तरी बस्दा शीतल सही भइरहेछ। हजुरहरू कतिजनालाई थाहा थियो यो हाइकिङको यो ट्रेलको बारेमा? थाहा थिएन भने मेरो भिडियो हेरेर जानु होला, थाहा हुनेले थाहा छ भनेर कमेन्ट समेत हानिदिनु होला है त। त्यही हो नि गाइस, गफ धेर भइसक्यो है। अब यहाँदेखि जाउँ, केही नखाइ आएको, कफी मात्र खाएर हिँडेको घरदेखि पनि भोक भोक पनि लाग्न थाल्यो, पानी मात्र खाएको खाएकै छु, पानी चाहिँ फेरि डेन्जरै खाइदिन्छु म। सो अनि गाइस आज चाहिँ मैले हाइकिङमा आउँदाखेरि सामान पनि लिएर आइरहेको छु। सो तपाईँहरूलाई देखाउँछु है त के के छ। सेन्ट्रो फ्रुट, ओ my God, यो छ एउटा मसँग। हरियालीमा आएर सबै हरियाली बोकेर आइरहेको छु म। ए हरियाली ठाउँमा खानु भनेर सब हरियाली बोकेर आइरहेको छु। यो चाहिँ के हो? हाजुमुला, हाजमोला, मोला चाहिँ रहेछ, मुला होइन मोला रहेछ। ल अर्को केही रहेन रहेछ, त्यति नै रहेछ गाइस। अनि ए वाटर, यति तिनवटाको चाहिँ पार्टी हानेर जाने हो म। ल चियर्स गाइस। आला छुच्चो गर्नु नि बिर्सेछ, छुच्चो छुच्चो गर्नुपर्छ अरे क्या, नभए जङ्गलमा खाँदा भुँडी दुख्छ अरे फेरि। त्यो guys thank you so much सबैजनालाई। आजको भिडियो के कस्तो लाग्यो? मेरो सोलो छोटो मिठो हाइकिङमा आएको थिएँ म चाहिँ आज होइन। सो के कस्तो लाग्यो please comment down below. So त्यही हो, जङ्गलमा आइपुगेर के अक्सिजन खाएर जाउँ। एक हप्ता पुग्ने अक्सिजन तानिसकेँ मैले गाइस चाहिँ। तपाईँहरू पनि यस्तो अक्सिजन खाने भए आउनु यहाँ। Thank you so much सबैजनालाई, thanks for watching, welcome to you, good night. Wait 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 A guys, तर तपाईँहरूलाई जाँदा जाँदै अघि के भनेको थिएँ, तलको नयाँ बनेको पार्क पनि देखाउँछु म भनिरहेको थिएँ। भिडियो लामो भइसक्यो फेरि मेरो, यस्तै हुन्छ कि छोटो बनाउनु खोज्यो, बोल्दा बोल्दै के के बोल्छु बोल्छु लामो भइहाल्छ आफै भिडियो बनाउँदा बनाउँदै, यस्तै हुन्छ क्या, सोचेको जस्तो कहिले हुँदैन भनेको। All right, so guys finally म चाहिँ आइपुगेँ है त यहाँ ज्येष्ठ नागरिक पार्क। यहाँ माथितिर होटलहरू सब है, ज्येष्ठ नागरिक पार्क खतरा होला। यस्तो यस्तो घरहरू पनि रहेछ त। ल सही छ, लभली लभली प्लेस। हेर्नु खतरा देखिरहेछ नि, दामी दामी चाइनिज स्टाइलको घरहरू है, दामी छ। कता कता देखाउने यार, तपाईँहरू आफै हेर्नु है। ल म सरर खिच्दै जान्छु। ए कहाँ हेर्नु, यता हेरे पनि छ, यता हेर्ने कि कति हो कति। यो बाँस कस्तो दामी हेर है, हेर्नु त यस्तो बस्ने ठाउँ छ। यता खोलाको भ्यू हेर्ने यहाँबाट स्याट आएर है त। बन्दैछ कामहरू धमाधमी, कम्प्लिट भएको छैन, यस्तो मजाको बन्दैछ है त। यो चाहिँ यस्तो सिङ भएको घर, सिङ भएको घर रहेछ यहाँ। ल ओए खोला कत्रो पानी हेर्नु त, ल यत्रो यत्रो पानी भइरहेछ क्या अहिले, पानी नै पानी जहाँ पनि। यत्रो ठुल्ठुलो बस्ने ठाउँहरू बनाइदिएको छ है, सही छ नि। यहाँ मध्ये यो पार्कमा सबैभन्दा दामी चाहिँ मलाई यो लागेको छ नि, यो रुखै राखिदिएर क्या, यो सुनखरीहरू के भन्छ यो अर्किडको लागि क्या, यो फुल्दा त कस्तो बवाल देख्छ होला बुइ। ल यो चाहिँ मन पऱ्यो है, मन पऱ्यो। यो कस्तो दामी दामी छानाहरू लगाइदिएको क्या है, मजा मजाको क्या, कलर कलर। अब चाहिँ यताबाट फर्केको एक राउन्ड वरिपरि बाटो रहेछ क्या हिँड्ने यस्तरी। म कस्तो मजाको देखिरहेको छ हेर्नु है। ल गाइस जस बब्बाल छ, बब्बाल एरिया। ल यो चाहिँ लिम्बू घरहरू रहेछ, यहाँ काम पनि हुँदै रहेछ। अब म धेरै केही बोलिनँ, बवाल छ भनेपछि सक्यो मेरो तर्फबाट है। ल तपाईँहरू आफै भ्यू हेरेर इन्जोय गर्नु होला।
ल ओके गाइस है त। सो अनि अहिले चाहिँ म यहाँ होटलमा आएर बसिरहेको छु, हल्का भोक लागेको जस्तो भएर फ्रुटी खाँदैछु म चाहिँ। अब यसो खाजासाजा खाएर लाग्दिनु पर्ने हुन्छ घरतिर है त। सो यहाँदेखि पनि दामी ठाउँ देख्दो रहेछ क्या। यो चाहिँ म अलिक छेउमा साइडमा आएर बसिरहेको छु। यहाँदेखि चाहिँ तल पार्कको भ्यू दामी देख्दो रहेछ, लभली। हेर्नु त ल कस्तो दामी गरी देख्दो रहेछ यहाँदेखि। कम्प्लिट भएपछि चाहिँ दामी देख्छ होला यार। त्यो गाइस है त, आजको भिडियो यस्तै भयो होइन। सो के कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई प्लिज कमेन्ट गरिदिनु होला। I hope राम्रो लाग्यो होला, मन पऱ्यो भने लाइक साइक हानिदिनु। Thank you so much सबैजनालाई, thanks for watching, bye bye, peace.